एकचोटि विश्वको सबभन्दा धनी वारेन बफेटलाई कसैले सोधे, यदि तपाईँ मर्नुभयो र तपाईँले एक पैसा पनि छोड्नु भएन भने तपाईँले आफ्नो परिवारलाई के शिक्षा दिन चाहनुहुन्छ ताकि तपाईँको परिवार राम्ररी बचोस्, राम्ररी फ्युचरमा उनीहरूको कमाइ होस् भन्दाखेरि वारेन बफेटको एउटै जवाफ थियो, मेरो फ्यामिलीले म्युचुअल फन्डमा लगानी गरोस्। ओके, यो म्युचुअल फण्ड भनेको के हो? आज यसैको विषयमा म छलफल गर्न लागिरहेको छु। Let's begin. यदि तपाईँ सेयरमा लगानी गरेर राम्रो सुपेरियर रिटर्न मुनाफा कमाउन चाहनुहुन्छ तर तपाईँलाई ज्ञानको कमी छ, तपाईँलाई सेयर बजारको नलेज छैन, त्यस्तो अवस्थामा के गर्नुहुन्छ? धन्दा नमान्नुहोस्। त्यसको पनि अर्को उपाय छ ताकि तपाईँ कमाएर सेयर मार्केटको नलेज नभएर पनि तपाईँले राम्रो सुपेरियर प्रफिट कमाउन सक्नुहुन्छ। कसरी? Mutual fund. So mutual fund भनेको के हो? म तपाईँहरूलाई अत्यन्तै बेसिक भाषामा म्युचुअल फन्डबारे सम्झाउन गइरहेको छु। बेसिकली जस्तो यो म्युचुअल फण्ड जान्नुभन्दा अगाडि तपाईँले जान्नुपर्ने हुन्छ सेयर भनेको के हो या सेयर मार्केट भनेको के हो। यदि तपाईँलाई सेयर मार्केटको बारेमा जानकारी छैन भने माथिको आई बटनमा या डिस्क्रिप्सन बक्समा गएर मेरो पहिलाको सेयर भनेको के हो भन्ने बारे बुझ्नुहोला, त्यहाँ मैले भिडियो बनाएको छु। सो सेयर मार्केटमा के हुन्छ भने तपाईँले यदि सेयर किन्न चाहनुहुन्छ भने तपाईँ आफै चोइस गर्नुहुन्छ र तपाईँमा सेयर मार्केटको सही मार्केटमा सही तरिकाले सेयर चाहिँ चुज गर्न सक्नु भएन, पिक गर्न सक्नु भएन भने तपाईँलाई घाटा पनि हुनसक्छ, किनकि तपाईँको एक्सपर्टिजम फिल्ड त्यसमा होइन भने, तपाईँ त्यो फिल्डको विज्ञ होइन भने तपाईँलाई घाटा हुनसक्छ। तर म्युचुअल फन्डमा चाहिँ यसको उल्टो हुन्छ। कस्तो भने म्युचुअल फण्ड भनेको चाहिँ तपाईँलाई कुनै पनि कम्पनीले, जसलाई चाहिँ एसेट म्यानेजमेन्ट कम्पनी भन्छ, त्यसले चाहिँ तपाईँ जस्तै व्यक्तिहरूबाट निश्चित पैसा लगानी गर्छ र त्यो लगानी भएको पैसा चाहिँ एक्सपर्ट व्यक्ति जसलाई फन्ड म्यानेजर बनाइन्छ र त्यो फन्ड म्यानेजरले चाहिँ तपाईँले दिनुभएको पैसालाई चाहिँ राम्रो स्टक्स या राम्रो सेयरमा चाहिँ उसले लगानी गर्छ र लगानी गरे बापत तपाईँको लगानीको फिक्स पर्सेन्टेज चाहिँ उसले लिन्छ, चार्ज स्वरूप, एडमिनिस्ट्रेटिभ चार्ज स्वरूप, त्यसलाई भनिन्छ एक्सपेन्स रेसियो। एक्सपेन्स रेसियो जति कम भयो त्यति लगानीकर्तालाई फाइदा हुन्छ, राइट? सयौँ व्यक्तिबाट त्यसरी पुलमा जम्मा गरिएको पैसालाई चाहिँ कसरी लगानी गर्ने भन्ने बारे चाहिँ फन्ड म्यानेजरले स्ट्राटेजी बनाउँछ। कहिले लगानी गर्ने, कुन स्टक्समा गर्ने, कुन सेयरमा गर्ने, कति गर्ने र कतिखेर त्यसलाई बेच्ने भनेर चाहिँ निर्णय चाहिँ फन्ड म्यानेजरको हातमा हुन्छ, किनकि ऊ त्यसै फिल्डमा स्टक पिक गर्नमा नै उसको एक्सपर्टिजम हुन्छ, उसको विज्ञता हुन्छ र त्यो विज्ञता उसले प्रयोग गर्छ। सो तपाईँले कुनै पनि म्युचुअल फन्डमा लगानी गर्नुभन्दा पहिला त्यो म्युचुअल फण्ड म्यानेजर या त्यो कम्पनी कतिको रिलायबल छ र कतिको विश्वसनीय छ त्यसको हिस्ट्री जाँच गर्नुपर्ने हुन्छ। तपाईँले त्यसले कतिको राम्रो पर्फर्मेन्स दिइरहेको छ त्यसको स्टडी र एक्सपेन्स रेसियोबारे पनि तपाईँले जानकारी लिनुपर्ने हुन्छ। मानिलिनुहोस् तपाईँले म्युचुअल फण्ड कम्पनीलाई 5,000 दिनुभयो। त्यस्ता 5,000 1,000 दिने थुप्रै व्यक्ति होलान् ती कम्पनीमा। जति पनि व्यक्तिहरू छन् तिनीहरूले दिएको पैसालाई एक ठाउँमा जम्मा गरिन्छ, त्यसलाई मनी पुलिङ भनिन्छ। पैसालाई एकै ठाउँमा जम्मा गरेपछि कुन कुन कम्पनीमा कति बेला कति पोर्सनमा लगानी गर्ने भनेर फन्ड म्यानेजरले डिसिजन गर्छ र त्यो लगानी तपाईँको बिहाफमा उसले लगानी गरिदिन्छ र प्रफिट भएको अवस्थामा तपाईँले प्रफिट बुक गर्न पाउनुहुन्छ।
वारेन बफेटले किन अन्तिम अवस्थामा इन्डेक्स फन्डमा लगानी गर्नु त भने भन्दाखेरि स्टक्सको बारेमा सबैले नलेज हुँदैन, सबै स्टक्सको बारेमा जानकार हुँदैनन्, त्यसको विज्ञता हुँदैन। त्यस्तो अवस्थामा म्युचुअल फन्डमा इन्भेस्टमेन्ट गरेर सेयर मार्केटको सुपेरियर रिटर्न पाउन सकिन्छ। त्यस कारणले नै वारेन बफेटले भनेका हुन् कि मेरो श्रीमतीलाई या मेरो फ्यामिलीलाई म मरेर गएको अवस्थामा इन्भेस्टमेन्ट गर्नु पर्यो भने म्युचुअल फन्डमा नै इन्भेस्टमेन्ट गर्नु, किनकि तपाईँले ब्याङ्कमा राख्नुभयो या कुनै सेभिङमा राख्नुभयो, फिक्स डिपोजिट गर्नुभयो भने त्यसले 7-8% भन्दा ज्यादा दिँदैन र नेपालमा इन्फ्लेसन त ज्यादै रहन्छ, 4-5% भन्दा ज्यादै रहिरहेको अवस्थामा तपाईँको इन्फ्लेसनले, महँगाइले गर्दा तपाईँको इन्ट्रेस्ट पनि खाइदिन्छ। त्योभन्दा बरु राम्रो भनेको तपाईँले म्युचुअल फन्डमा नै इन्भेस्टमेन्ट गर्नु हो। तपाईँले जति लामो समयसम्म इन्भेस्टमेन्ट गर्नु भयो त्यति तपाईँलाई फाइदा हुन्छ म्युचुअल फन्डमा। सो सेयर मार्केट या इन्भेस्टमेन्ट मार्केटमा के भनाइ एकदमै चर्चित छ भने यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। इन्भेस्टमेन्ट भन्नाले पैसा मात्रै भन्ने हुँदैन, टाइम। यदि तपाईँले अर्ली अवस्था एजमा नै एकदम कलिलो अवस्थामा नै एकदम चाँडो नै तपाईँले लगानी गर्न थाल्नुभयो भने तपाईँले ज्यादै धेरै रिटर्न पाउनुहुन्छ, किनकि compounding effect, right? Compounding effect भनेको चक्रिय ब्याजको असर यस्तो हुन्छ कि जसलाई अल्बर्ट आइन्स्टाइनले कम्पाउन्डिङ इफेक्टलाई के भनेका छन् भने संसारको सेभेन्थ वन्डर भनेका छन्। त्यो किन भनेको भने ब्याजमाथि ब्याज थपिँदै जान्छ। त्यस्तै म्युचुअल फन्ड तपाईँले लामो समयसम्म इन्भेस्टमेन्ट गर्नुहुन्छ म्युचुअल फन्डमा भने त्यसको रिटर्न चाहिँ अत्यन्तै हाइली भएर जान्छ, त्यसको रिटर्न चाहिँ एकदमै कम्पाउन्डिङ भएर जान्छ। त्यही भएर म्युचुअल फन्डमा तपाईँले सर्ट टर्मभन्दा पनि एकदम लङ टर्मको लागि सोचेर लगानी गर्नुभए अत्यन्तै फाइदाजनक हुन्छ। जस्तो तपाईँले अबको 20 सालपछि घर बनाउनु पर्ने तपाईँको योजना छ, 20 सालपछि मलाई यो गाडी चाहिएको छ या यस्तो प्लान छ, मेरो छोराछोरी पढाउनु छ, उच्च शिक्षा राम्रो विश्वविद्यालयमा दिनु छ भन्ने खालको सोच्नुहुन्छ भने र कुनै पनि युवाले म भविष्यमा यस्तो गर्छु भन्ने प्लान गरेको छ भने उसले पहिल्यैदेखि नै म्युचुअल फन्डमा सानो सानो पोर्सन गरेर इन्भेस्टमेन्ट गर्न सक्छन्। सो म्युचुअल फन्ड टिपिकल्ली खास गरी मोटामोटी रूपमा चाहिँ तीन किसिमको हुन्छ। पहिलो हो इक्विटी फन्ड। इक्विटी फन्ड भनेको सेयर सिर्फ केमा इक्विटी भनेको सेयर मार्केटमा मात्रै लगानी गर्छ त्यो कम्पनीले, त्यसले भन्छ इक्विटी फन्ड। अर्को भन्छ डेप्ट। डेप्ट भनेको ऋणमा लगानी गर्छ, जस्तो गभर्मेन्ट बोन्डहरू भयो, कर्पोरेट बोन्डहरू, त्यहाँ लगानी गर्छ, त्यसले भन्छ डेप्ट फन्ड। र अर्को हुन्छ हाइब्रिड। हाइब्रिडमा चाहिँ त्यहाँ डेप्ट पनि हुनसक्छ, इक्विटी पनि हुनसक्छ र अरू सुन चाँदी अरू अरूमा पनि लगानी गरेको हुनसक्छ। खास गरेर मोटामोटी तीन तरिकाले लगानी गर्न सक्नुहुन्छ म्युचुअल फन्डमा। सो म्युचुअल फन्डमा कसरी लगानी गर्ने त, के हो प्रोसेस भन्दा चाहिँ कुनै पनि नेपालमा चाहिँ कुनै पनि ब्याङ्कहरूमा जानुहोस् र शाखामा गएर बुझ्नुहोस्। त्यहाँ बुझ्दा चाहिँ तपाईँले म्युचुअल फन्डको बारेमा सम्झाउन सक्छन्, उनीहरूले म्युचुअल फन्डको स्किमहरू बताउन सक्छन्। त्यतिखेर विचार गर्नुहोला एक्सपेन्स रेसियो कतिको लङ टर्म सम्मको लागि कति कसरी रिटर्न दिइरहेछ, पर्फर्मेन्स कस्तो छ, प्लस त्यो फन्ड म्यानेजर त्यो जसले त्यो म्युचुअल फन्ड सञ्चालन गर्दैछ त्यसको हिस्ट्री, त्यसको पर्फर्मेन्स अवश्य चेक गर्नुहोला, किनकि त्यो पनि म्याटर गर्छ। किनकि फन्ड म्यानेजर राम्रो भएको अवस्थामा मात्रै ऊ राम्रो विज्ञ नलेजेबल भएको अवस्थामा मात्रै उसले त्यो फन्ड राम्ररी सञ्चालन गरेर तपाईँलाई प्रफिट दिएको दिन सक्छ। सो तपाईँले म्युचुअल फन्डमा लगानी गर्नुभन्दा पहिला यति चाहिँ बुझ्न जरुरी हुन्छ। म्युचुअल फन्डमा लगानी गर्दा दुई किसिमले तपाईँले लगानी गर्न सक्नुहुन्छ। त्यो के के भन्दाखेरि चाहिँ एउटा भयो एसआइपी, जसलाई भनिन्छ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, र अर्को लमसम प्लान। दुई तरिकाले तपाईँले कुनै पनि म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ। लमसम भनेको मानौ तपाईँले घर बेच्नुभयो र तपाईँलाई एकट्ठा पैसा आयो, ज्यादै पैसा आयो, 7 लाख 8 लाख आयो र त्यो पैसा तपाईँले के गर्ने भन्ने निर्णय लिन सक्नु भएन भने तपाईँले त्यो पैसालाई लमसम रूपमा म्युचुअल फन्डमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ र त्यसको राम्रो रिटर्न पाउन सक्नुहुन्छ। र अर्को भनेको एसआइपी, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्छ चाहिँ मन्थली, क्वार्टरली, इयरली तपाईँले इन्भेस्टमेन्ट गर्दै जानुहोस्, इन्भेस्टमेन्ट बढाउँदै जानुहोस् र त्यसको रिटर्न फ्युचरमा राम्रो हुँदै जान्छ। यो चाहिँ खास गरी जसको एकदम रेगुलर बेसिसमा इन्कम जेनेरेट हुन्छ, जस्तो कोही जागिरमा छन्, जब गर्छन् भने उनीहरूलाई चाहिँ यो प्लान चाहिँ फाइदाजनक हुन्छ। सो तपाईँहरू पनि म्युचुअल फन्डमा लगानी गरेर राम्रो रिटर्न पाउन सक्नुहुन्छ। नेपालमा म्युचुअल फन्डको अवेरनेस कम छ, तर म्युचुअल फन्डले फ्युचरमा राम्रो काम, राम्रो पर्फर्मेन्स गर्छ भन्ने मेरो निर्णय हो, बाँकी तपाईँहरूको जिम्मा। Thank you. म्युचुअल फन्डको बारेमा अझै पनि राम्रो जानकारी लिन चाहनुहुन्छ भने म भविष्यमा फेरि यसैबारे राम्रो भिडियो बनाउने प्रयत्न गर्नेछु। Thank you, bye.